मेरो मन छिया छिया भइसक्यो हजुर, मेरो मन छिया छिया। म पानी बिना चाहिँ नि माछा जस्तो मलाई पानी लाग्यो। मेरो सम्पत्तिले चाहिँ नि ऊ किन हस्तक्षेप त्यो हेर्नु न, किन मलाई खुट्टा टान्न आएको, किन हस्तक्षेप गरेको?
होइन, नरुनु न।
कसले कसलाई पिटिया नि छैन, यिनका मुख चाहिँ देखिहाल्नुभयो, मुख असाध्यै छिचरो छ।
दिनौँ सराप्ने, दिनौँ सराप्ने। हामी बाहिर निस्केर उहाँ मन्दिर गयो, उहाँ मन्दिरमा पनि गर्छु एकजनालाई मन्दिर पूजा गरिराखेको सराप्ने यति सको छ।
मेरो लागि मेरो म चाहिँ नि त्यही सिभिल होम्सले खाइराखेको तिनीहरूले नि टान्न ल्याएको हो। सबैजना किन बाटोमा ढुङ्गा हालेको भन्ने बेला ऊ मेरो चाहिँ नि मेन मान्छे बोलाउनु पर्यो।
ल ठिक छ, यता सुन्नु सुन्नु।
मेन मान्छे बसेर म बसेर छलफल, हामी बसेर छलफल गर्छौँ भन्ने किन उसले चाहिँ नि मलाई चौकीमा लग्या, किन मलाई हात हाले 5-6 चोटि, किन चाहिँ नि मलाई चौकीमा लग्या पटक पटक पटक।
समाज जुटेको टाइममा शशीले हामीलाई मलाई यिनलाई पिटिया हो भनेर एकजना मान्छे निस्किनु पर्यो यहाँ, मैले बुझेँ।
हो।
मलाई हेपिराख्या, कोही छैन, कोही बोल्ने मान्छे छैन भनेर। मै एक्लै हो हजुर, छोराहरू बोल्दैन, छोरीहरू बोल्दैन, कोही बोल्दैन, म एक्लै हो।
अब 12 वर्ष अगाडिको एग्रिमेन्ट हो, त्यो बेला रेट त्यही थियो होला, तर अहिले बढ्यो भनेर 81 ऊ पनि गर्नुहुन्न होइन।
प्रतिनिधिको हिसाबमा आइरहेको छु, कसैको एक कप चिया खाएर हिँडे यो सचिव होइन, हेर्नुहोस् है।
एउटा कारण हुनु पर्यो मलाई हात हाल्नलाई, मलाई चाहिँ नि ल घिसारेलाई एउटा हात अपराध ऊ हुनु पर्यो नि।
ल सिभिल होम्सलाई म अहिले उनले अन्याय गरे भने नि ल 20 लाख रुपियाँ दिए भन्छु, दिन्छ? दिँदैन नि त। सिभिल होम्स त चाहिँ नि मुद्दा मयो छिपी मख हो।
यहाँ यति सराप्या भालु रन्डी यति भन्नु नहुने शब्द भनेछ भने पनि साध्य छैन। त्यहीँ गएर सोधौँ, वरिपरिको मान्छे बोलाएर सोधौँ भाइ।
डिस्टर्ब चाहिँ अब उहाँले नै गर्दाखेरि चाहिँ अलिकति माहौलै अर्कै भइदिन्छ क्या।
के छ त, तपाईँ दुईजना यस्तो विवाद गर्नुहुन्छ कि गर्नुहुन्न?
म त मिलेर अहिले मिलेर अँगाल हाल भने नि म अँगाल हालेर हिँड्छु, मिल्छु।
हजुर
तर
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। दर्शकबिन, म सुनाकोठी सिभिल होम वडा नम्बर 27 मा आएको छु। यहाँ निकै विवाद भएको र एकजना वृद्ध आमाले निकै गुनासो पोखिसकेपछि हाम्रो स्टुडियोमा फोन गर्नुभयो, मलाई अन्याय भएको छ, पीडा भएको छ। आखिर यथार्थ के त? कोही पनि अन्यायमा पर्नु हुँदैन। कसैको अडियो कलले हामी त्यहाँ पुग्छौँ भने त्यहाँको यथार्थ के हो त भन्ने कुरा पनि हामी यस भिडियोमा देखाउन चाहन्छौँ।
अदालतमा रिपोर्ट दिउँ कि यो गरेर भनिरहेको थिएँ, हजुरहरू आउनुभएछ राम्रो भयो। बाहिर निस्किनु हुँदैन। मेरो बुढो मलाई मेरो बच्चालाई के कारणले हो यति सरापेको छ, म सबै सुनाइदिन्छु। अनि हजुरहरूले चाहिँ नि अनि के कस्तो वरिपरि पसलतिर सोध्नुहोस्, के हो कस्तो हो कसको गल्ती हो सबै सोद्धा हुन्छ। हामीलाई यति सरापेर यति द्वन्द्व यति बस्न नहुने भएको छ, यति बस्न नहुने भएको छ कि यति बस्न नहुने भएको छ कि यहाँ बाहिर वरिपरि यति दिनौँ सराप्ने, दिनौँ सराप्ने।
सराप्ने चाहिँ दिनकै हो।
हामी बाहिर निस्केर उहाँ मन्दिर गयो, उहाँ मन्दिरमा पनि गर्छु एकजनालाई मन्दिर पूजा गरिराखेको सराप्ने यति सको छ, केही हात पनि हालेको छैन।
तपाईँले कुट्नुभयो अरे नि त अनि।
कारण हुनु पर्यो नि सरापेट। ल राख न, राख।
हामी सोध्न जाउँ यहाँ वरिपरि सबैले सोध्नुहोस्, यहाँ यति सराप्या भालु रन्डी यति भन्नु नहुने शब्द भनेछ भने पनि साध्य छैन। त्यहीँ गएर सोधौँ, वरिपरिको मान्छे बोलाएर सोधौँ भाइ। यति मान्छे भिडियो रेकर्ड पनि गरिरहेको छ, यति यति भनेको छ र मैले सहनु नहुने भयो ल अब थुतेर ल्याएर पिट्नु पऱ्यो क्या पनि भनेको भाइ। यति सराप्या छ, यो सुन्नु सबै सुन्नु।
कारण हुनु पर्यो नि सरापेट। ल राख न, राख। या तिमीसँग शत्रु होइन हामी, मलाई हेपिराख्या, कोही छैन, कोही बोल्ने मान्छे छैन भनेर। मै एक्लै हो हजुर, छोराहरू बोल्दैन, छोरीहरू बोल्दैन, कोही बोल्दैन, म एक्लै हो। बोल्ने पनि
छोराछोरी
मेरो छोरालाई चाहिँ नि, मेरो छोरालाई चाहिँ नि उसले चाहिँ नि ऊ लिइराख्या, कब्जामा लिएर छोरा समेत मसँग बाँध्न आएको। छोरासम्म म जहिले अब म छोरा एउटा चाहिँ नि बाहिर छन् के बाहिर भन्ने मतलब त माथि बसिराख्या। अनि मलाई चाहिँ नि के अरे जहिले आयो नि आमा खाजा खाइसक्नु भयो, भात खाइसक्नु भयो भन्ने मान्छे त्यो दिनमा चाहिँ नि मलाई हात हाल्न आयो यसको कुरा सुनेर, अनि पछि फेलो पायो, मैले नि चेक गरिराखेँ, फेलो पायो। एउटा कारण हुनु पर्यो मलाई हात हाल्नलाई, मलाई चाहिँ नि ल घिसारेर लानलाई एउटा अपराध ऊ हुनु पर्यो नि। त्यही कागज यसले चाहिँ नि जहाँ पाइ त्यही देखाइराखेको छ। उसलाई चाहिँ किन उसलाई चाहिँ चासो, उसलाई चासो नै छैन नि, सभाकार नभएको मान्छे हो नि ऊ। किन म चाहिँ फर्स्ट टाइम त्यहाँ माथि थानमा हात हाले, हात हाले बेला यिनीहरू पनि आएको हो दुईजनै। मैले त्यहाँ छातीमा छातीमा लातले हाने, त्यहाँ मान्छे छन्, त्यो दुईजनै आएको हो, बिचमा भेट्यो। अनि उसको बुढाले मलाई नमारी छाड्ने नछाड्ने रे, तिनीहरूको केही खाइराखेको छैन मैले। हजुर हेर्नुहोस्, मलाई नि उल्टा चाहिँ सराप्ने हो, त्यो भगवान्लाई थाहा छ।
तपाईँले पनि दिन्ती सराप्नुहुन्छ अरे त नि यहाँ
म सरापे के कारणले ऊ चाहिँ नि बिचमा आइराख्यो, यो ठाउँ ठाउँमा राखेको छ कि त्यही भएर तिनीहरूले चाहिँ नि कसैले बोल्दिनँ, मैले त्यही भने नि कसैले बोल्दिनँ।
भनेर भन्नुहुन्न।
अरू तैँले चाहिँ नि केही गर्न नसक्नेले थाहा छैन तेरो बानी।
सुन्नु न, सुन्नु सुन्नु, तपाईँलाई सिभिल होम्सले 4 आना जग्गा दिया हो?
होइन
अनि दिएको भनिराख्नु भएको छ नि त आन्टीले,
त्यो फट्टै भएर त यहाँ हाम्रो छिमेकी भएर नि यस्तो झगडा गर्नु पर्यो नि, झगडा भएको मलाई
दिएको होइन होइन
किन
बिना कारणले
भन्नु।
होइन भने पहिला बेच्यो, पछि महेश भट्टराई भन्ने सर हुनुले ल तपाईँलाई आपत परेको भए अहिले त सिभिल कम्पनीका ल 4 आना जग्गा दिन्छु भने 4 आना जग्गा दियो, त्यहाँ पढाउनु भएन, जहिले सडकमा वाल लाउने, जहिले सडकमा हिँड्न नदिने गरेपछि सधैँभरि काँध गर्ने, फेरि यसो गरिसकेपछि त दिदी काम त्यसो गर्नु हुँदैन नि, एक फेरि बेचिएपछि भनेको हामीले ठगेर त्यो गरेर सिभिल होमलाई लुटेर खान पाएनौँ तिमीले गर्दा भनेर उहाँले यति गरेछ, ल यति गर्नुभएको छ भने यति सरापेको छ भन्ने कुरा साध्य छैन।
चाहिँ एउटा कारण हुनु पर्यो नि। ल गर्नु बोलाउनु भन्नु त्यो मैले अर्को थाहा छैन मैले। हो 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 हो, त मर्नु पर्दैन, त पापी असती, त पापी असती, ठग र त ठग हो नि, बेमाथि ठग फटाइ त हो नि, कुकुर्नी हो नि त कुकुर्नी फटाइ जानवर हो नि, मलाई मार्ने भनेर धम्की दिइराख्यो जानवर।
हुन्छ ल, त्यो के अरे यहाँको।
धेरै राम्रो भयो हजुरहरू आएर त धेरै राम्रो भयो है।
हजुरहरूले एउटालाई ल्याएर आफूहरू भन्ने काम चाहिँ नगर्नु होला है।
ल ल हजुरहरू आएर धेरै राम्रो भयो, हामी
हाम्रा कुरा पनि सुनाइदिन्छ।
हामीले तपाईँले भन्दा सुन्नुभयो, हामी सबै बोलाउँछौँ, हामी सबैका सुन्छौँ, तर यथार्थ के हो निचोडमा जान्छौँ।
हजुरहरू आएर धेरै राम्रो भयो, सबै धेरै राम्रो भयो
हामी कसै व्यक्तिको होइन, हामी सबैको हो।
होइन, धेरै राम्रो भयो। होइन होइन होइन, घर बनाउने बेला हेर्छु यहाँ ऊ राख्न नदिएर, मिक्सचर राख्न नदिएर प्रहरीहरू आएर गरे।
यो तपाईँको उहाँको गुनासो चाहिँ के छ भने यो दर्शकवृन्द, हामी वडा नम्बर 27 र 12 यो दुईवटा वडामा पर्दो रहेछ। यहाँहरूलाई हामीले जसरी एउटा वृद्ध आमाको गुनासो आइसकेपछि यथार्थ के हो त भन्ने कुरामा हामी यहाँ आइसकेपछि हामी यहाँका स्थानीय युवाहरू हुनुहुन्छ, यहाँ समाजका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी जोड्छौँ। सरको शुभ नाम छ?
सुन्दर कार्की हो मेरो।
सुन्दर कार्की सर। के हो यो? हामीले यहाँ हेर्दा दुवैतिरका विवादहरू देख्यौँ, सबैभन्दा पनि यो बाटोको विवादभन्दा पनि यो पर्सनल म्याटर जस्तो लाग्यो। यहाँहरू त बचपनदेखि यहीँ बस्नुभएको, सबै कुरा रात दिन हेऱ्यौँ, वाक्क भइसक्यो भन्नुभयो।
हजुर,
यसको विषयमा अलिकति यथार्थ भनिदिनुहोस् न, आखिर कुरा चाहिँ के हो?
खास अब हामी यहीँको स्थानीय भएर अब देखेको कुरा यहाँ पटक पटक झगडा पनि भइरहेछ होइन। अब सिमाना चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि यतापट्टिबाट सुनाकोटी सुरु भयो अनि यही लाइनबाट माथि ठेचु सुरु भयो होइन।
हजुर हजुर हजुर
ठेचुको उहाँ पर्नुभयो, सुनाकोटीको चाहिँ अब हाम्रो विपक्ष उहाँ घर चाहिँ यहीँ होइन।
हजुर
अब उनीहरूको मलाई चाहिँ जहाँसम्म लाग्छ उनीहरूको पर्सनल चाहिँ छ के, अनि त्यही भएर उहाँले चाहिँ उ गरिरहनु भएको हो कि होइन, अब उहाँले नै उल्टो पेलिरहनु भएको हो कि, त्यो कुराहरू त अब पर्सनल उनीहरूको बिचकै थाहा हुन्छ।
हजुर।
अब हामीलाई चाहिँ अब के लाग्छ भन्दाखेरि सिभिल होम्स जुन यहाँ यो बाटो सिभिल होम्स जान्छ त्यहाँसँग चाहिँ हाम्रो आमाले चाहिँ एग्रिमेन्ट गर्नुभएको रहेछ, पैसा ल्या भनेर। हाम्रो यो जनप्रतिनिधि ठेचुकोबाट हाम्रो पेपर पनि आयौँ होइन, हामीले हजुरहरूलाई देखायौँ पनि। र त्यही अनुसारले चाहिँ अब यसरी बाटामा बसेर छलफल गर्नुभन्दा ओडामा गएर होइन, ओडा अध्यक्षलाई भेटेर उहाँहरूले चाहिँ यो कुरालाई असहजलाई सहज बनाउनु पर्यो होइन।
त्यो त
झगडा गरेर मात्रै यो ठुलो बनाएर
तपाईँहरू स्थानीयले त सधैँ हेर्नु भएको छ नि त यी कुराहरू, हेर्दाखेरि चाहिँ के लाग्छ त, को चपेटमा परेको छ, तपाईँहरू कोदेखि चाहिँ अलिकति लाग्छ कि तपाईँहरूलाई अन्यायमा परिरहेछ भन्ने, र तपाईँहरूलाई चाहिँ कसले गर्दा डिस्टर्ब भएको छ जस्तो लाग्छ?
अब अन्याय चाहिँ म त्यो भन्न सक्दिनँ होइन, तर डिस्टर्ब चाहिँ अब उहाँले नै गर्दाखेरि चाहिँ अलिकति माहौलै अर्कै भइदिन्छ क्या।
तर डिस्टर्ब चाहिँ कसले गर्दा? हजुर
उहाँ दिदी आउनुभयो, शान्त बोल्नुभयो, अब उहाँ रुनुभयो, उ गर्नुभयो, डिस्टर्ब यताबाट भइरहेछ। तर सायद पीडित हुनुहुन्छ भने त उहाँले त कानुनी हिसाबमा जानु पर्यो होइन।
हजुर, यताबाट। हजुर
अनि उहाँले भन्नुहुन्छ कि उसको जग्गा परेको छ भन्नुहुन्छ होइन, ठिक छ पर्या होला, हामीलाई त के थाहा, नापी ल्याउने नाप्ने सिभिल होम्सलाई मुद्दा हालिदिने होइन र।
हजुर, अभियसली हजुर।
एउटा कुरा नि अब हामीले बोल्न पर्ने कुरा त यति हो,
त्यो कुरामा त यदि अन्यायमा परेको भए त तपाईँ समाजले पनि साथ दिनुहुन्छ होइन, तर ती कुराहरू तपाईँप्रति कहिले त्यो गुनासोहरू आएनन्?
दिन्छौँ हामी त दिन्छौँ।
त्यस्तो त छैन। हामी त कहिलेकाहीँ अस्ति अब पिच हुँदाखेरि पनि पुलिसले बोलाउनु पर्ने भयो होइन, अनेक भयो, उहाँको जग्गा पर्छ भनेर बस्नुभयो, सायद होला पनि होइन। अब हामीलाई त थाहा छैन उहाँको जग्गा कहाँसम्म पर्छ, हामीलाई थाहा छैन। अनि उहाँले आफ्नो न्यायको लागि आवाज उठाउनु भयो होला, कसैले सुनेनन्, त्यही भएर मिडियालाई पुकार्नु भयो होला उहाँहरूले होइन। तर कुरा के हो त भन्दाखेरि यसरी कराएर गाउँले यसरी माहौल उ गरेर भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि ओडामा गएर कानुनी हिसाबमा गएर सिभिल होम्सको को हो मालिक उसलाई पनि बोलाएर एग्रिमेन्ट गरे रहेछ, पैसा लिएको पेपर धरी छ भाइ, हो किन रहेछ। अब तपाईँहरूलाई पनि देखायौँ हामीले होइन। अब हामी चाहिँ यहाँको स्थानीय भए भएर जे देखाएको छ त्यही बोलिदियौँ हामीले होइन।
अभियसली तर तपाईँको हिसाबमा पेपर कागज हेर्दा चाहिँ के लाग्छ तपाईँहरूलाई?
हामी उहाँ पक्ष पनि छैनौँ, उहाँ पक्ष पनि छैनौँ हामी। कागज हेर्दाखेरि अब उहाँले खुद स्वीकार्नु भएको छ अब मेरो नै हो भनेर होइन।
साइन गर्नुभएको छ होइन, ल्याप्चे लगाउनु भएको छ, तर 12 वर्ष अगाडिको रेट जुन 2 लाख, यहाँ 2 लाख थियो होला।
उहाँले तपाईँहरूको अगाडि भन्नुभयो 12 वर्ष अगाडि त्यस्तै थियो, त्यस्तै थियो।
हजुर, उहाँले 12 वर्ष अगाडि लिनुभएको रहेछ होइन। जे होस् अहिले बढेको कारणले गर्दा 12 वर्ष अगाडि उहाँले लिनुभयो, अहिले त्यो पीडा भन्न मिलेन।
त्यो भन्न मिलेन नि त, अहिले बढ्यो भनेर भन्न मिलेन नि त एक हिसाबले।
हजुर, उहाँलाई चाहिँ त्यही लाग्छ होला जहाँसम्म होइन, किनभने यो मेन टोल रहेछ, बाटो पनि रहेछ होइन।
हजुर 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 हजुर
अभियसली यहाँका अन्तिममा भनाइहरू के छन् त? अब के गर्दा ठिक होला? भोलिका दिनमा यस्तै बारम्बार हुँदा त कसैको ज्यान जाने सम्भावना भयो।
हुनसक्छ।
यसलाई चाहिँ समाजको तर्फबाट तपाईँ एउटा युवा भएको कारणले के भन्न चाहनुहुन्छ?
म चाहिँ दुई पक्ष मिलेर नै ओडामा गएर के हो त्योभन्दा माथि अझै छन् कानुन, त्योभन्दा माथि माथि गएर उहाँ कानुनबाट नै उनीहरूले अब जो न्याय पाएको छैन उसले न्याय पाउनु पर्यो, अन्यायले न्याय पाउनु पर्यो होइन। तर उहाँ चाहिँ अन्यायमा पर्नु भएको छ भने उहाँले चाहिँ यसरी होइन कि कानुनी हिसाबमा प्रोसेसमा गएर होइन। अब 12 वर्ष अगाडिको एग्रिमेन्ट हो, त्यो बेला रेट त्यही थियो होला, तर अहिले बढ्यो भनेर एक्कासी ऊ पनि गर्नुहुन्न होइन। तर म चाहिँ फेरि यस्तो मान्छे कि पीडित मान्छेले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा त्यो हो। उहाँ पीडित हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ। तर झगडा यताउति चाहिँ खास अब छिमेकी छिमेकी हो, मिलेर बस्नुपर्ने हो होइन। अब घर रोडको वार र पार छ
जस्तो तपाईँले पीडित हुनुहुन्छ भनिदिनु भयो, पीडित यहाँलाई त्यसो उहाँ पीडित नै हो
त्यो चाहिँ अब पेपर सेपर हेरेर अब नक्सा हेरेर दुनियाँ हेरेर थाहा हुन्छ होइन। हामीलाई त केही पनि थाहा छैन। तर उहाँले पहिलाबाट नै भन्नुभएको छ कि म पीडित छु भन्नुभयो, हामीले सुने हो कुरा, सुनेकै कुरा हो होइन।
जस? ए, तपाईँहरूलाई पनि भन्नुभएको
अब यहाँ चाहिँ जग्गा उहाँको पर्यो भनेको छ, मापदण्ड अनुसारले सिभिल होम्सले आफ्नो पोलिसी अनुसारले गर्यो होइन र, उसले यताको पनि किन्यो उताको पनि किन्यो, बाटो लग्यो आफ्नो गेटसम्म भने पछाडि त्यो बेला चाहिँ किन आवाज नउठाएको?
ल। 12 वर्ष अगाडि उठ्नु पर्थ्यो या 2 वर्ष 3 वर्ष 4 वर्ष होइन, अहिले यत्रो 12 वर्ष बितिसक्यो, किन यस्तो हुँदैछ भन्ने भयो।
हजुर हजुर त्यही
अवश्य पनि हामी चाहिँ यहाँका जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि जोड्छौँ। त यहाँको शुभ नाम?
नमस्ते, मेरो सहदेव ढुङ्गाना हो,
हजुर, तपाईँ कति नम्बर वडाबाट आउनु?
म 12 नम्बर वडाबाट।
हजुर, यो तपाईँले हेरिरहनु भएको छ होइन, आज दुईटा बिच द्वन्द्व भइरहेछ, एउटा समाजमा पनि समाजलाई नै अप्ठ्यारो परिसक्यो, हामी कसरी बस्ने, दुईटा घरको जुदाइले गर्दा यहाँ सबैलाई डिस्टर्ब भयो भन्ने कुरा आयो। यसलाई कसरी लिइरहनु भएको छ, कसरी हेर्नु भएको छ यहाँले?
अब कस्तो भन्दाखेरि नि उहाँको भनाइ के छ भन्दाखेरि त्यति बेला चाहिँ उहाँले चाहिँ पैसा लिएको कुरो मैले भने नि रे रे भन्दा भन्दा यो कागजले पुष्टि गर्छ, यो कागजले पुष्टि गर्यो नि,
गर्यो गर्यो
यो कागजले त पुष्टि गर्यो नि। र तात्कालीन चाहिँ नि तात्कालीन हरिराम महर्जन वडाको अध्यक्ष गाविस छँदाखेरि कुरा उहाँहरू बसेर सिभिल होम्सका चाहिँ नि भनौँ न अब प्रतिनिधि बसेर यो कुरो टुङ्ग्याए र बाटोको जग्गा उहाँको हो, बाटो जुन आइरहेछ नि उहाँको जग्गा पर्या हो के, तर के त भन्दाखेरि नपर्या होइन, तर के भने उहाँले लाग्ने पैसा त लिनुभयो नि त 2 लाख रुपियाँ।
पैसा? हजुर हजुर,
त्यो 2 लाख रुपियाँ त त्यसै चाहिँ उनीहरूले त्यसै माया मारेर दिए त होइन, उनीहरूले पनि केही पाउनलाई के गुमाएका होला नि त सिभिल होम्सले पनि होइन, त्यति बेला त्यसरी दिए।
होइन, त्यो बेलाको रेट अनुसारले दिए हो।
र अर्को कुरा के भन्दाखेरि यिनीहरूको ऊ नानीको झगडा यिनको झगडा मलाई थाहा छैन। कसरी थाहा छैन भन्दाखेरि हामी त के भन्दाखेरि एउटा जनसम्पर्कमा बसिरहेका मान्छे, भोलि कस्ता कस्ता कुराहरू आउँछन्, कस्ता कस्ता हुन्छ, त्यसमा फेस गरेर हिँड्नुपर्ने मान्छे, हामीलाई ऊ पनि कोही होइन, ऊ पनि कोही होइन, हामीलाई दुवै पक्ष बराबर। तर के त भन्दाखेरि उनको भनाइ के भन्दा उनकै कुरो मात्रै गर्नुपर्छ। उनलाई के भन्दाखेरि त्यो सिभिल होम्ससँग त 2 लाख होइन, अब त 20 लाख लिन जाऊ न भन्यो भने उनी रमाउँछिन्, भन्दैमा त दिँदैन। ल सिभिल होम्सलाई म अहिले उनले अन्याय गरे भने नि ल 20 लाख रुपियाँ दिए भन्छु, दिन्छ? दिँदैन नि त। किन भन्दा हिजोको अवस्था जस्तो 12 वर्ष अगाडि 65 सालमा कागज भएको छ नि, त्यति बेलाको यहाँको जग्गाको भाउ भने साँच्ची भन्यो भने आनाको चाहिँ तपाईँको 2 नै छैन होला
हजुर,
थिएन, के पनि थिएन नि यो ठाउँमा, के पनि
जस्तो लाग्छ मलाई। भन्न खोजेको भने उनले चाहिँ नि जति भन्यो उनको माग अनुसार 2 लाख रुपियाँ दिएर उनले करकाप गरेर खिचाएको नि होइन, लेखाएको नि होइन, हेर्नुहोस् होइन। त्यस कारण चाहिँ के भन्दाखेरि यिनको मैले भने नि, यिनले भन्छन् बारम्बार घुसका कुरा गर्छन्, बारम्बार चाहिँ नि पुलिसलाई खुवाएको भन्छन्, कहिले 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 सिभिल खुवाएको भन्छन्। तर यिनका हामी प्रतिनिधिको हिसाबमा आइरहेछु, कसैको एक कप चिया खाएर हिँडे यो सचिव होइन, हेर्नुहोस् है।
अवश्य पनि तपाईँलाई एउटा कुरा, जस्तो उहाँको भनाइ तपाईँका भनाइ एकदमै जायज छन्।
यहाँ एउटा कुरो
कानुनी रूपमा उहाँ चुक्नु भएको छ र उहाँले कागजै गरेर आफै साइन गरेर ल्याप्चे गरेर यो जग्गा दिनुभएको छ है। तर उहाँको स्टुडियोको फोन जसरी आएको थियो, उहाँको भनाइ के थियो भने मलाई जबरजस्ती एउटा कोठामा थुनेर मेरो छोरा थियो, मेरो श्रीमान थियो र म थिएँ, हामीलाई सिभिल होमका केही व्यक्ति या यो जसले पनि यो काम गर्यो उहाँहरूले चाहिँ जबरजस्ती हामीलाई चाहिँ थुनेर धम्की दिएर कृत्य कागज गरिएको हो भन्ने कुरा छ। यो विषयमा तपाईँहरूसँग कुराकानी गर्नुभएको थियो कि थिएन?
हो, यो विषयमा के गरौँ भन्दा मैले जुन भूपू अध्यक्ष हरिराम महर्जन समाजसेवी हुनुहुन्छ, उहाँले नचाहिने कामहरू गर्नु भएन। पदमा रहँदा पनि अहिलेसम्म पनि हरिराम महर्जन कस्तो मान्छे भनेर भन्दा यो समाजले बोल्छ, यो समाज मात्र होइन ललितपुर जिल्लाले बोल्छ। र उहाँले कसैको अन्याय गरेर बस्या मैले चाहिँ लागेको छैन हेर्नुहोस्। र यिनले किन अन्याय हुन दिनु पर्थ्यो? यिनी गइन्, ऊ बुढो यहीँ छन् होइन। आखिर चाहिँ के भयो, पैसा लिइसकेपछि यिनले लिखित गरिन्, ल्याप्चे नि हानेकी छन्, श्रीमान उहाँ हुनुहुन्छ, ल्याप्चे पनि हाने हो।
श्रीमान हो,
ऊ दाइ त बिचरा सोझा छन्, उनी बिचरा बोल्नै सक्दैनन् होइन। उनका त्यहाँ रुवाई र त्यो कराईले मात्रै त मिलेन नि त, यो समाजले नि भन्नु पर्यो होइन है।
मैले कानुन पनि मिलाएको छैन, केही गर्नु नजाने म त्यही भएर बाहिरसम्म जाँदा जाने कुरो गर्नु केही
दाइलाई थाहा छैन दाइ, किन भन्दाखेरि यो समाजले बोल्नु पर्यो के यो जुन शशी नानीले पिट्न गइन् भन्ने कुरा यो समाजले बोलिदिनु पर्यो होइन।
त्यही भएर चाहिँ यिनीहरूले हिँडेर
समाजले के बोलिदिनु पर्यो भन्दा मैले बुझेँ, समाज जुटेको टाइममा
हुन्छ नि।
उहाँ बाहिर साहबसम्म केही कुरो गर्नु जान्दिनँ म, केही कुरो गर्दिनँ, केही भन्दिनँ।
शशीले हामीलाई मलाई यिनलाई पिटिया हो भनेर एकजना मान्छे निस्किनु पर्यो यहाँ, मैले बुझेँ।
हो
यिनले कोठा लगाएर त पिटेन मेरो विचारमा।
त्यही भएर के राखेको गरेको छ मैले
र त्यो नानी मेरो कोही होइन, यी पनि कोही होइन, अघि बोलिसकेँ नि, कसले कसलाई पिटिया नि छैन।
केही भनिसकेन, धेरै धेरै अन्याय
यिनका मुख चाहिँ देखिहाल्नुभयो, मुख असाध्यै छिचरो छ। ऊ दाइ यहीँ हुनुहुन्छ अहिलेतिर, किनभने बाउ समानको मान्छे, उनलाई केही थाहा छैन होइन। उनलाई के भन्दा सिभिल होमसँग हामीले अहिले 20 लाख रुपियाँ दियो भने दिन्छ त सिभिल होमले भने भाउजू कस्तो कुरो गर्न नबुझ्यो भने। अनि अध्यक्ष पहन
कानले पनि नसुने मैले।
सुन्नुहुन्छ कुरा?
हजुर,
कुरा सुन्नुहुन्छ?
पहन त्यो अध्यक्ष कुरो होइन भने हरिराम अध्यक्ष कुरो गर्दैछु म।
तपाईँको श्रीमती र तपाईँ गएर कागज गरे हो नि पैसा पहिला 12 वर्ष अगाडि हो कि होइन?
हरिराम अध्यक्ष थियो नि त्यो टाइममा,
हरिसँग म गएको
के भन्यो हरि?
कागज पढेको छैन, त्यही जाल झेल गरेर माथि पढेको छ त्यति माथि।
खाएको बेला घरमा गएको बेला
जाल जेल गरेको हो।
त्यो त्यो थाहा छ, मैले केही जानेन, केही बुझेन। मैले
त्यतिखेरै अब प्रोसेस चाल्नु पर्ने थियो होइन।
त्यस कारण चाहिँ हरिराम महर्जन भन्ने एकजना समाजसेवी वडा अध्यक्ष थिए त्यति बेलाको।
यो बाटो त बालगिरीले दिइराखेको हो, बेचेको पनि बेचिराखेको पनि होइन,
हेर्नुहोस् भन्दाखेरि
अनि के साइन थियो भने त्यतिखेर नै
साहुले बालगिरीले दिइराखेको यो बाटो
हो नि
प्रोसेसमा लाग्न पर्ने,
कागजपत्र गरिराखेको छ,
हल्ले पनि आ आ
अहिले आएर पर्सनल दुश्मनी।
त्यही मैले आइमाईले लेखिराखेको छ कागजपत्रमा।
एनै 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 आन इम्टे मुटे टे मजु आन सिभिल होम त मुटे टे मजु मुखे आन सिभिल होम नि सिभिल होम्स त चाहिँ नि मुटे टे मजु छिपी
हजुर, मैले त्यो
मखो इम्टे मुटे टे माला नि भोट हाला जक
वास्तवमा।
तर होइन, पीडित छ भने त न्याय पाउनुपर्छ होइन।
जिल्ला रे या तेरेका ale ale
अब हामी त्यस्तो खालको मान्छे होइन।
म खैला रे ए तेरे
सल्लाह साउले मिल्छ भने साहुहरू सिरपाले कारवाही गर्ने छ, साहुहरू सिरपाले सल्लाहबाट मिल्यो भने मिल्छ भने
एकजना मान्छे निकाल्न नि त यहाँ समाजको मान्छे खोइ त तिमीलाई अन्याय भएको छ भनेर भन्ने मान्छे आउनु पर्यो नि त। ए ल उनलाई रिस उठ्छ यस्तो कुरा गऱ्यो भने, तिमीलाई रिस उठ्छ सत्य कुरा बोल्दाखेरि
त्यो पनि गर्ने। मूल्य राखेको चाहिँ छैन, मूल्य राखेको के अरे साहुहरू सिरपाले कारवाही गर्न सल्लाह गर्न त्यो मैले आएमा जल मेरी
होइन भने सबै असत्य गर्ने रहेछन् त्यो गाउँको मान्छे टोलको मान्छे।
अन्तिममा तपाईँको भनाइ भनिदिनु
उठेर आएको के
अब मेरो भनाइ के भन्दा
अन्तिममा।
केही मतलब छैन।
उनले कि सिभिल होमसँग चाहिँ मुकाबिला गर्न सक्न पर्यो र दायाँ बायाँ छरछिमेकीलाई डिस्टर्ब गरेर यो चाहिँ नि अशान्ति मचाएर त हुँदैन नि। घरि यहाँ चाहिँ नि के हुन्छ?
होइन, एकैछिन बस्नु।
म त्योसँग नबस्नु।
होइन, त्यस्तो नभन्नु न, त्यस्तो तपाईँ हो, यस्तो त समाज रुष्ट हुन्छ नि त।
तपाईँको कुरा
यसो तपाईँ अब
यस्तो यस्तो आइमाईसित मिलावट हुने हामी
होइन होइन, यहाँ आउन त, यहाँ आउनु न। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम शशि शाह ठकुरी।
हजुरको शशि शाह ठकुरी।
शशि शाह।
यहाँ स्थानीय तपाईँ सुरुदेखि नै?
म स्थानीय 30 वर्ष भयो। उहाँ हामीभन्दा पछि आएर घर बनाउनु भएको, हामी पहिला घर बनाएको।
तपाईँ दुईजना बिचमा चाहिँ विवाद किन? यहाँ प्रहरी प्रशासन पनि यति धेरै रुष्ट, सबै समाज पनि त्यस्तै, तपाईँ दुईजनाको ज्यान कहिले चाहिँ यो विवादमा जाला भन्ने भइसक्यो, यहाँ समाजलाई कति डर भइसकेको छ यहाँ होइन भने के भन्नुहुन्छ त यो विषयमा?
ल सुन्नुहोस् एकचोटि, ल सुन्नुहोस् एकचोटि।
किन के हो यथार्थ भन्नु न?
यहाँ ढुङ्गा बाटोमा थुपारेको थियो है, यहाँ तिमीलाई यहाँ बाटोमा ढुङ्गा यति माथि थुपारेको थियो। अनि मैले के भने पहिला एकचोटि पास गरेर तपाईँले पैसा लिइसक्नुभयो, त्यहाँबाट पछि पनि तपाईँलाई कतिचोटि सिभिल होमले पैसा दिइसक्यो, अहिले फेरि कागज गर्यो, पेटी पनि उहाँ यसरी कोदालाले पेटी पनि खनेर भत्काउनु भयो। यो बाटो भर त तपाईँहरूले बाल खान पाउनु भएको छैन दिदी, बाटोमा यसरी डिस्टर्ब गरेर नसुत्नुहोस्, यसरी नगर्नु, सबैलाई हिँड्न पर्छ भनेर म र उयो पसलको भाइ ज्ञानबहादुर सर अहिले छेर्ची हुनुहुन्छ, उहाँहरू सबैजना पुलिस प्रशासन आएर यो ढुङ्गा पन्छाएको। त्यतिखेरदेखि सिभिल होमलाई मैले ठगेर खान पाइनँ, मेरो खाने बाटो छुट्यो भनेर मलाई बारम्बार मेरो बुढोलाई मलाई त्यही हो भ्रष्टाचार गरेको, मेरो सम्पत्ति खाएको भन्ने सधैँ मेरो सम्पत्ति भने, किनभने मैले सिभिल होमलाई ठगेर खान पाइनँ, सिभिल होमसँग मैले लिएर खान पाइनँ।
त्यही भन्नुभयो उहाँले, त्यही बोलेकै त्यही हो।
यो कागज तिमीहरूले देखायो, सिभिल होमलाई चाहिँ हामीलाई कागज देखाएको थियो, स्थानीयवासीहरू तपाईँहरू कागज लिनुहोस्, यसले सधैँ सडकमा सुत्छ, यो कागज चाहिँ सडकमा सुतेपछि देखाइदिनुहोस् है भनेर हामीलाई सिभिल होमले दिएर गएको थियो, कम्पनी गयो। त्यो कागज देखाएपछि सधैँ अब भ्रष्टाचार गरेर खायो, ठगेर खायो, मलाई खान पाएन, मेरो सम्पत्ति खायो भनेर उहाँले बारम्बार सराप्ने, यतिसम्म भनेर सराप्नुहुन्छ मेरो चरित्र हत्या गरेर सराप्नुहुन्छ भनेपछि अब म कहाँ जाने के गर्ने?
जस्तो समाज नै रुष्ट भइसक्यो भन्ने कुरा आयो नि त होइन?
समाज नै रुष्ट भइसक्यो भाइ, अहिले मात्रै हो र
यहाँ हेर्नुहोस् त, तपाईँलाई हेर्दा उहाँलाई हेर्दा होइन, यहाँ सबैजना हाँसिरहनु भएको छ। अब चाहिँ के छ त, तपाईँ दुईजना यस्तो विवाद गर्नुहुन्छ कि गर्नुहुन्न?
लाजै पर्नु। म त मिलेर अहिले मिलेर अँगालो हाल भने नि म अँगालो हालेर हिँड्छु, मिल्छु, तर मलाई चाहिँ सरापेर भ्रष्टाचार गरेर खाएको मेरो सम्पत्ति सधैँभरि सधैँभरि मान्छे तनावमा
हजुर,
उहाँले त तपाईँले पो सराप्नु भयो भन्नुभएको छ नि त।
कहिलेका सरापे भए सबैलाई सोध्नुहोस् न त म्याडम, सबै वरिपरि मान्छेहरूलाई सोध्नुहोस् कसले सरापेको, कसले के गरेको, मन्दिरमा गएर नि त्यहाँ महादेवको मन्दिर वरिपरिको पछाडिलाई सोध्नुहोस् कसरी सरापेको, अनि तपाईँहरूलाई तथ्य सत्य थाहा भइहाल्छ नि।
हजुरले हात हाल्नुभयो, हजुरको श्रीमान र हजुरले भन्ने कुरा पनि आयो।
अरे मेरो श्रीमान त अहिले त आउनु भएको छैन, त्यति बोल्नुहुन्न भने मेरो श्रीमानले हात हाल मैले पनि छोकै छैन, उहाँले सरापेपछि उताबाट हिँड्छु म, मुखै
हिजोका दिनहरूमा के भयो त्यो तपाईँहरूले नै जान्नुहोस् होइन। तर अब यहाँहरूबाट चाहे तपाईँ होस् उहाँ होस्, कानुनी रूपमा यहाँहरूले हात हाल्न पाइँदैन होइन, समाजमा लड्न पाइएन होइन, यो कुरा चाहिँ यहाँहरूले बुझिदिनुहोस् है त।
त्यो त म स्वयंसेविका हो, सोसियल वर्कर मान्छे हो, मैले त गाउँै सबैजना गएर हिँड्न पनि म उहाँलाई हात हालेर सरापेर हिँड्छु त, मलाई लाज हुँदैन
हजुर हजुर हजुर। तपाईँका भनाइ यहाँ जसरी यो रोड बनिरहेको थियो, रोड बनिरहेको बेलामा चाहिँ उहाँ सुत्नुभयो, रोड बनाउन दिनु भएन, त्यतिखेर चाहिँ यसो नगर्नुहोस्, हामी सबैले चाहिँ सरसफाइ गर्न दिनुपर्छ भन्दाखेरि पर्सनली त्यो चिजलाई इगो लिएको हो भन्ने तपाईँको भनाइ।
भनेर भने त्यति भने त्यो चिजलाई इगो लिएर मलाई सराप्ने, त्यही चिजलाई इगो लिएर बस्न अहिले हिँड्न हुँदैन सरापेर, उहाँ बाहिर हुनुहुन्छ हुनुहुन्न भनेर हामी उताबाट घुमेर हिँड्छौँ, ल हामी हिँड्न नि हुँदैन त। यति सराप्ने बाटो त पहिल्यै बेचेको अरे, त्यहाँबाट बेचिसकेपछि पटक पटक पैसा लिएर लास्टमा चाहिँ सिभिल होमले कुनै नम्बर दिएको
एकैछिन आउनु न हजुर, एकैछिन आउनु त,
मलाई जसुकै भन्नुहोस्, म फटाइ भन्नुहोस्,
एकछिन यहाँ जाउँ, आउनु ल।
आउनुहोस् हजुर नै आउनुहोस्। ल
गर्ने त।
म फटक त्योसँग बसी बस्छु, एक बसिन दुई बसिन त्यो।
ल ठिक छ। अब जस्तो तपाईँ होइन, उहाँ र तपाईँ दुई बिचको एउटा पर्सनली इगो रहेछ होइन। आमा सुन्नु न आमा, हजुर किन रुनुभएको भन्नुहोस् त?
रुनु भएको भनेको ल, मिलाउनु खोज्दाखेरि रुएर हुन्छ त भनेको
आमा सुन्नुहोस् त, होइन समाज आमा
रुएर हुन्छ
मेरो मन छिया छिया भइसक्यो हजुर, मेरो मन छिया छिया, म पानी बिना चाहिँ नि माछा जस्तो मलाई पानी लाग्यो।
होइन? छिया छिया भयो होइन? सुन्नु त,
मेरो सम्पत्तिले चाहिँ नि ऊ किन हस्तक्षेप त्यो हेर्नु न, किन मलाई खुट्टा तान्न आएको, किन हस्तक्षेप गरेको मेरो लागि?
होइन, नरुनु न,
मेरो म चाहिँ नि त्यही सिभिल होम्सले खाइराखेको तिनीहरूले नि तान्न ल्याएको हो सबैजना। किन बाटोमा ढुङ्गा हालेको, ढुङ्गा हालेको भन्ने बेला ऊ मेरो चाहिँ नि मेन मान्छे बोलाउनु पर्यो, मेन मान्छे बसेर म बसेर छलफल, हामी बसेर छलफल गर्छौँ भन्ने भन्दै किन उसले चाहिँ नि मलाई चौकीमा लग्या, किन मलाई हात हाले 5-6 चोटि, किन चाहिँ नि मलाई चौकीमा लग्या पटक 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 पटक।
ल ठिक छ, यता सुन्नु सुन्नु तपाईँ सुन्नु सुन्नु।
यहाँ आउनु।